श्रद्धा उत्पत्ति भएपछि मात्रै क्रियायोगमा पूजापाठमा जस्तै साँच्चै भक्तिले केही खोज्दै खोज्दैन। प्रभु तिमी जान्नु, म के पनि जान्नु, म त जन्म जन्म तिम्रो पूजा गर्न पाऊँ, जन्म जन्म तिमीलाई प्रार्थना गरेर मर्न पाऊँ, जन्म जन्म तिम्रो लागि आँसु बगाउन पाऊँ, बस काफी छ। यो श्रद्धा मलाई गर्नुमा मजा छ। श्रद्धा भनेको प्रेमकै पराकाष्ठा न हो। जसरी प्रेम विशुद्ध रूपमा प्रेम भइरहँदाखेरि बडा आनन्द हुन्छ, बडा गजब गजबको चमत्कार घटिरहेको हुन्छ प्रेमको सेरोफेरोमा। याद राख्नुहोस् यो कुरा। मैं सांस लेता हूं तेरी खुशबू आती, एक महका महका सा पैगाम आती। Can you imagine? मैं सांस लेता हूं तेरी खुशबू आती है। मैले सास लिँदाखेरि पनि प्रिय तिम्रो बासना आउँछ। यो साँच्चैको कुरा हो, मैले पनि भोगेको कुरा हो। Can you imagine it? When you have deep love, त्यो कथा जस्तो लाग्छ, कहानी जस्तो लाग्छ, यो कथा कहानी जम्मै यथार्थै बनेर आउने हो प्रेममा। प्रेमको चमत्कारै त्यही हो, साँच्चै बासना आइदिने। तर त्यो बासना धेरै दिन टिक्दैन, किनकि त्यसपछि बिहे भइहाल्छ अथवा त्यसपछि ट्राजेडी भइहाल्छ, अनि त्यसपछि सबै कुरा भयो। किनकि प्रेम हुँदासम्म आग्रह हुँदैन। तिमी जस्तो छौ, I love you the way you are. प्रेम जारी रहँदासम्म सबै आग्रह फालिन्छ मान्छेले। त्यसकारण त्यो दिन, त्यो प्यार, त्यो मोहब्बत मान्छेले ज्यान दिन तयार हुन्छ त्यो बेला, किनकि त्यहाँ आग्रह हुँदैन। त्यहाँ श्रद्धाको अर्को रूप प्रेम हुन्छ। संसारका सबै अचम्म अचम्मका घटना प्रेमी प्रेमिकाले गरेर देखाइरहेको हुन्छ। ताजमहलै त्यही प्रेमको परिणाम स्वरूप बनिदियो, जो युग युगसम्म बाँचिरह्यो। तर जब आग्रह सुरु हुन्छ त्यहाँबाट प्रेम भस्म हुँदै जान्छ। जब आग्रह सुरु हुन्छ, मैले के पाएँ, यसबाट मैले के पाउने हो, I love you the way you are, तिमी जस्तो छौ जे छौ, मलाई लिनु दिनु केही छैन, तिमी जस्तो छौ त्यसमा मलाई प्रेम छ। त्यो भाव, that is love. अनि असम्भव सम्भव बन्छ लभमा। बिना प्रेमको जिन्दगी लामो बाँच्नुभन्दा एक मिनटको प्रेम पाएर मर्नुमा मान्छेले धन्य ठान्छ त्यो बेला, त्यो घडीमा। Can you imagine it? जहाँ कुरूप कुरूप चिज छन् त्यहाँ पनि सौन्दर्य देखिन्छ प्रेममा। एक दिन लैलाको माथिको मजनुको पागलपन देखेर मजनुलाई सोधे थियो, मजनु तिमीलाई थाहा छ तिमी जुन केटीको लागि दिवाना छौ, पागल बनिरहेका छौ, त्यो त हाम्रो गाउँमा सबभन्दा नराम्री केटी हुन्, काली केटी। ती भन्दा राम्री कति छन् कति छन्। याद राख्नुहोस्, हाम्रो गाउँमा सबभन्दा नराम्रोमा पर्छन्। त्यस्तो नराम्री केटीको पछाडि यस्तो ज्यान फालेर हिँड्नु बुद्धिमानी हो र? मान्छे भएर अलिकति पनि तिनमा सुझबुझ छैन कि क्या हो? यसरी पागल भएर हिँड्नलाई मजनुले लामो सास सुस्केर हालेर भने, मजनुको सौन्दर्य हेर्नको लागि लैलाको आँखा चाहिन्छ, तिम्रो आँखाले हेर्न सकिने कुरा भएन। Can you imagine? Love creates the beauty. Love creates the miracle. Everything can happen under love. तर याद राख्नु, जहाँ आग्रह छ त्यहाँ लभै हुँदैन। त्यही लभको पराकाष्ठा श्रद्धा, जहाँ कुनै आग्रह हुँदैन। गर्नुमा म धन्य छु, प्रोसेस ओरिएन्टेसन। प्रेम लिनुमा आनन्द हुने कुरा होइन, दिनुमा आनन्द हुने कुरा होइन, गर्नुमा आनन्द हुने कुरा। जहाँ लिनु र दिनु हिसाब किताब आयो, प्रेम समाप्त हुन्छ। अनि त्यो जहाँ प्रेम समाप्त हुन्छ त्यहाँ बिहे सुरु हुन्छ फेरि। गजबको कुरा हाम्रो समाजमा। Can you imagine it? The marriage is the ending of love. अनि जहाँ म्यारिज त्यहाँ लेनदेना सुरु भयो अब हिसाब किताब, अनि त्यहाँबाट प्रेम बलिदानमा चढ्छ, समाप्त हुन्छ प्रेम। अनि गीत गाएर बस्नुपर्ने हुन्छ, जाने कहाँ गए वो दिन, नजरों को हम बिछाएंगे। जाने कहाँ गए वो दिन, कहते थे तेरी याद में नजरों को हम बिछाएंगे। जाने कहाँ गए, कहाँ गए? आग्रह दुराग्रहले सब खा गए। त्यसकारण यदि श्रद्धा उत्पत्ति भएन, श्रद्धा माने बिना कुनै लिनु दिनु, मलाई जे गरिरहेको छु त्यसमा म धन्य छु, म यसमा मर्नु र बाँच्नु तयार छु, यो श्रद्धा हो। यो भएन भने ज्ञान न प्रेम न ज्ञान। अब प्रेमै हुँदैन, ज्ञान के हुनु? त्यसैले जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ र जसले इन्द्रियहरूलाई वशमा राखेको छ, तपाईमा श्रद्धा नजन्मेसम्म इन्द्रियलाई वशमा राख्न विचार पनि आउँदैन, नत्र त तर्क चल्छ। जस्तै काम वासना सबैसँग छ, प्राणी मात्रसँग हुने कुरा, तपाईसँग नहुने कुरा भएन, हामीसँग नहुने कुरा भएन। अनि त्यसलाई किन दबाउने भन्ने तर्क आउँछ श्रद्धा भएन भने। त्यसलाई किन दबाउने? किनकि हामी बुद्धिमान पनि छौँ, यो प्राकृतिक चिज छ। अनि त्यस्ता कतिपय दार्शनिक हुन्छन् जसले यसलाई खुल्लम खुल्ला व्यवहार गर्न उक्साइरहेका हुन्छन्। त्यसो भन्नुको तात्पर्य अर्कै होला, कारण अर्कै होला, त्यो आफ्नो ठाउँमा छ। त्यो नबुझिकन हामी यस्ता तर्कहरूलाई टिप्छौँ। फेरि बजारमा छरिएका वासनाका, यौनका बहस गरिएका तर्कहरू हुन्छन्, खारिएका तर्कहरू, माझिएका तर्कहरू। अनि त्यो तर्क प्राप्त गरेर हामी जाने नर्कै हो फेरि। किनकि यौनलाई ठिक र गलत बनाउँदा यौन ठिक भएर के हुने हो र? त्यो प्राकृतिक हो रे, प्राकृतिक हो रे, त्यसकारण त्यसलाई रोक्नु हुँदैन रे। नरोकेर के हुन्छ? तपाईँ सामान्य मान्छे भन्छ, do you want to live सामान्य लाइफ? नरोकेर के हुन्छ? तपाईँ त्यही पशुमा भएको पाशविकता तपाईँमा पनि हुन्छ, के फरक हुन्छ? त्यसैले साधनाले के भन्छ? योगले त्यो तप हो। तिमीले जन्म जन्म पाप गर्दै आएका छौ, जन्म जन्म गल्ती र अपराध बोकेर आएका छौ, त्यसकारण एउटा त जिन्दगीमा यस्तो उदाहरण देखा जुन उदाहरणबाट भन्न सकौँ म मान्छे हुँ, त्यसकारण म भड्किन्न। त्यसैले यौन वासनालाई, काम वासनालाई के भने योगले? त्यो तप हो। त्यो गाह्रो छ, तपस्या गाह्रै हुन्छ, त्यो समस्याग्रस्त जस्तो लाग्छ, अप्राकृतिक जस्तो लाग्छ, तपस्या प्राकृतिक हुँदै होइन, यो मुक्तिको लागि गरिन्छ। र यो पनि याद राख्नु, जिन्दगीभर तपस्या गर्ने होइन, केही समयको लागि हो। अनि त्यो समय पार भइसकेपछि जब खारिन्छ मान्छे, जब गुणातीत हुन्छ मान्छे, त्यो बेला यौनमा लागे के नलागे के, त्यही भनेको हो सोक्रेटिसले। कसैले आएर उनीसँग सोधे, महाशय, गुरुदेव, बिहे गर्नु ठिक कि गलत? बिहे गर्नु हुन्छ कि हुँदैन? ब्रह्मचर्य बस्नुपर्छ कि बिहे गर्नुपर्छ? यो प्रश्न थियो। बिहे नगर नगर, बिहे गरिस् भने त बर्बाद हुन्छस्, याद राख। बिहे गरिस् भने तेरो सम्पूर्ण ज्ञानको यात्रा समाप्त हुन्छ। बिहे गरिस् भने मुक्ति के हो, आनन्द के हो, शान्ति के हो, त्यो जान्न अगाडि मृत्युशैयामा पुग्नु पर्नेछ। त्यसकारण बिहे नगरिस्। अनि त्यसो भए के ब्रह्मचर्य बस्नु, बिहे नगरिकन बस्नु पर्यो त? उनले के भने, तिमी जस्तो मान्छे बिहे नगरे पनि बर्बाद हुन्छस् भन्छ। Can you imagine it? बिहे गर्यो भने त बर्बाद हुने नै भयो, नगरिकन बस्दा पनि तिमी जस्तो मान्छे बर्बाद हुन्छौ। किन? किनकि सवाल बिहे गर्नु र नगर्नु होइन, सवाल त जीवनमा ज्ञानको खोज छ कि छैन यो कुरा हो। यदि ज्ञान प्राप्त भयो भने बिहे गरेर के फरक हुन्छ? यदि ज्ञानै छैन भने बिहे नगरे पनि तिमी बर्बाद हुन्छ। याद राख, ज्ञान जीवनमा प्राप्त भएन भने, मुक्ति जीवनमा प्राप्त भएन भने, यहाँ ज्ञानको मतलब परम ज्ञान भनेर बुझ्नुपर्छ। बुद्धले जसलाई प्रज्ञा भन्नुभयो, यदि प्रज्ञा या मुक्ति या परम ज्ञान प्राप्त भएन भने तिमीले बिहे नगरे पनि बर्बाद हुन्छौ। के रे? बिहे नगरे पनि बर्बाद हुन्छौ। अनि परम ज्ञान प्राप्त भयो भने बिहे गरे पनि आबाद हुन्छ। त्यसकारण सवाल बिहे गर्नु र नगर्नु होइन, सवाल त ज्ञान प्राप्त हुन्छ कि हुँदैन। पहिला प्राथमिकतामा पहिला ज्ञानलाई राख, बिहेलाई होइन। भनेको तात्पर्य यति मात्रै हो, प्राथमिकतामा बिहे होइन, ज्ञान राख्नुपर्छ, ज्ञान रहनुपर्छ। ज्ञान अगाडि बिहे आयो भने गयो तिमी, ज्ञान अगाडि यौन आयो भने गयो तिमी। त्यसकारण यौनलाई प्राप्त गर्नु कि नगर्न सवाल होइन, सवाल त ज्ञानलाई प्राप्त गर्नु कि नगर्नु। अतः कृष्ण भगवानले श्रद्धाका कुरा जुन प्रसंगमा ल्याउनु भयो, कि एकजना साधकले श्रद्धा उत्पत्ति गरेन भने भवतृष्णालाई फालेर विभव तृष्णामा अल्झिएर बस्छ, समस्या त्यहीँ जारी रहन्छ, केही पनि फरक हुँदैन। साधना गरुन्जेल केही फरक भए जस्तो हुन्छ, फेरि बजार गएर हेर, बजारका सारा समस्याहरू तपाईँमा टाँसिएर आउँछ, किनकि तृष्णा छँदैछ, तपाईँको पात्र छ। हिजो भवतृष्णा थियो, त्यो भाँडो लिएर बजारमा हिँड्नुभयो, अब बजारबाट के के आउनु थियो त्यसमा आयो, त्यसैले दुःख दियो। आज त्यो पात्रलाई फालियो, अर्को पात्र, त्योभन्दा ठूलो पात्र विभव तृष्णा। अनि यो विभव तृष्णाले पनि मार्छ मान्छेलाई, साधकलाई साधकै रहन दिँदैन विभव तृष्णाले पनि। त्यसकारण साधकले तृष्णा होइन, प्रोसेसमा आनन्द मनाउनु, यो सूत्रलाई बुझिराख्नुहोस्। मैले ध्यान गरिरहेछु, बस ध्यानै गर्नु दिनु मलाई। कर्मयोग गरिरहेछु, बस कर्मयोगै गरिदिनु मलाई। मैले जे गरिरहेको छु पूर्णता मैले त्यही खोज्ने हो। प्रभु तिम्रो नाम लिनुमा मलाई आनन्द छ, प्रभु तिम्रो नाममा नाच्नुमा मलाई आनन्द छ, हाँस्नुमा मलाई आनन्द छ, रुनुमा मलाई आनन्द छ, जे गर्दा पनि मलाई आनन्द छ, किनकि मसँग तृष्णै छैन। त्यसकारण मेरो आनन्द तृष्णा भयो भने भविष्यमा हुन्छ। यो प्राप्त भयो भने, मुक्त भयो भने हाँस्छु म, इनलाइटेन भयो भने म आफ्नो मन्तव्य व्यक्त गर्छु। त्यो नभएसम्म क्या यार, एउटा प्रश्न पनि गर्दिनँ म, चाहे नर्कै जानु किन नपर्यो। इनलाइटेन नभएसम्म म केही नगर्ने। बाप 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 बाप, कत्रो तृष्णा, महातृष्णामा फस्नु भयो। त्यसैले श्रद्धा भनेको प्रेमको पराकाष्ठा हो। मलाई पाउनु नपाउनु, लिनु दिनु, भूत भविष्य केही थाहा छैन। त्यसैले श्रद्धालुले के भन्छन्? मेरे सब नाम ले लो, मुझे एक जाम दे दो। मेरा सबै नाम लिनु, अब मलाई नाम साम चाहिँदैन, मेरो इज्जत जाला या बन्ला यससँग मतलबै छैन मलाई। मेरे सब नाम ले लो, मुझे एक जाम दे दो, मिटे हस्ती हमारी। हस्ती माने अस्तित्व, अस्तित्वै मेटियोस्। यो विकासानन्द भन्ने मान्छेको नामै नरहोस् यो दुनियाँमा, केही छैन, यो नाम किन चाहियो? मिटी हस्ती हमारी वही अन्जाम दे दो, मलाई त्यही अन्जाम दिनु, परिणाम त्यही दिनु, मेरो नाम पनि लिनु, मेरो अस्तित्व पनि मेटाइदिनु, के फरक पर्छ र मलाई? ए विकासानन्द भन्ने मान्छे दुनियाँमा कुनै बेला जन्मेको भन्ने नै नामो निशानै नरहोस्, केही फरक पर्दैन। मेरे सब नाम ले लो, मुझे एक जाम दे दो, किनकि जाम पिएपछि म मस्त हुन्छु, त्यसकारण मेरो नाम नभएर मलाई केही फरक पर्दैन। याद राख, मलाई नाम त किन चाहेको त भन्नाले मस्ती छैन मेरोमा। त्यसकारण कसैले मलाई तारिफ गरिदिउन्, कसैले मलाई चाहिँ नहकारुन्, कसैले मेरो माथि औँला नठड्याउन्, आँखा नउठाउन् भने म किन चाहन्छु भन्नाले मेरो दिल मरुभूमि छ, त्यहाँ कुनै प्रेम छैन, श्रद्धा छैन, आनन्द छैन। अब प्रेमै नभएपछि आनन्द हुने कुरा भएन, म मरुभूमि। त्यसैले कवि भन्छन् ठोकेरै मेरे सब नाम ले लो, मलाई नाम साम चाहिँदैन, मुझे एक जाम दे दो, मलाई मस्ती भए पुग्छ। यार मस्ती जे जे गरिन्छ सबैमा मस्ती हुन्छ। तपाईँले यदि इच्छा डिजायरलाई निकाल्ने हो भने, भव र विभव तृष्णा छुट्याएर दुवैबाट मुक्त हुने हो भने मस्ती जहाँ पनि हुन्छ।
मस्ती जहाँ पनि हुन्छ भन्ने सिकाइरहनु पर्छ मान्छेलाई। छी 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 छी, कमिलालाई हेर्नुहोस्, मस्तै मस्त छ, जहाँ पनि मस्ती देखिन्छ। दिक्क लाएर बसेको देख्नु भएको छ? माउरी दिक्क लाएर बसेको देख्नु भएको छ? मस्ती मस्ती छ जहाँ पनि। हेरे माउरीलाई थाहा छ, कमिलालाई थाहा छ, कुकुर जहिले पनि मस्त पुच्छर हल्ला हल्लै छ। Can you imagine? अरे यार, कुकुर पनि मस्तमा छन्, गधा पनि मस्तमा, गधा दिक्क लाएर बसेको देख्नु भएको छ? They are all the time मस्ती। उनीहरू जहिले पनि मस्तीमा हुन्छन्, हामी जहिले पनि सास्तीमा। बुद्धिमान मान्छे रे, they are मस्तीमा, we are सास्तीमा। Can you imagine it? हामी किन सास्तीमा जहिले पनि? किनकि हामीसँग भव तृष्णा छोडेर विभवमा जाने, विभव छोडेर भवमा जाने। गधालाई तृष्णा हुँदैन, कुकुरलाई तृष्णा हुँदैन, यो कुरा याद राख्नुहोस्। त्यो पुतलीलाई तृष्णा हुँदैन, त्यो रुखलाई तृष्णा हुँदैन। त्यसकारण उनीहरूले फल पनि दिन्छन्, फूल पनि फुलाउँछन्। They are beautiful because they live the way they are. उनीहरू जस्तो छ त्यस्तै बाँच्छन् र त्यस पृथ्वीलाई सौन्दर्यमय बनाइदिन्छन्। They live the way they are and we don't live the way we are. हामी त फोटो पनि खिचाउन जाँदाखेरि पोज दिएर आफू नभएको नभएको फोटो खिचेर आउँछौँ ले। त्यसकारण फोटो हेरेर बिहे गर्नेहरूले जहिले पनि धोका पाउने। यसरी फोटो हेरिन्छ हिरोइन जस्तो, अनि घरमा चाहिँ त्यो कपाल सपाल छोडिसकेपछि त बोक्सी जस्तो ले। Can you imagine? अनि 2 महिनामा मोहभङ्ग, एकै महिनामा मोहभङ्ग। Can you imagine it? खबर त यस्तो पनि आउँछ, आज बिहे 2 दिनपछि मारियो श्रीमती, यस्तो पनि खबर आउँछ। Can you imagine it? यो किन त भन्नाले त्यो जान्ने भएको नभएको देखाउनु खोजेको कि भएको लुकाउनु खोजेको, म नभएको देखाउनु खोजेको। Can you imagine it? त्यसकारण प्रकृतिमा सबै खुसी छन् बिना तृष्णा। तपाईँ पनि त्यही प्रकृतिको प्राणी भएकोले खुसी तपाईँको जन्मसिद्ध अधिकार हो। तपाईँले हराउनु भएको मात्रै हो। कहाँ हराउनु भयो? तृष्णाले छोप्यो त्यसलाई। तृष्णाको पर्दालाई हटा, पर्दालाई हटा, त्यही छ। त्यसैलाई बुझाउनको लागि यो पर्दा, तृष्णाको पर्दाले सुखलाई छोपेछ। त्यसलाई सिम्बोलिक रूपमा कविले कसरी भने, सारे मदिरालय घुम गए, प्याले प्याले चुम गए। सबै मदिरालयमा गए, प्याला प्याला पिए। प्याला भनेको संसारका सबै किसिमका नशाहरू, धनको नशा, पदको नशा, प्रतिष्ठाको नशा। सारे मदिरालय घुम गए, प्याले प्याले चुम गए, पर प्रियतमा ने जब घुंघट खोली तो बिन पिए ही झुम गए रे। पिउनै पर्दैन, प्राप्तै गर्नु पर्दैन केही चिज, त्यत्तिकै झुम्ने हो। तर पर्दा हट्नुपर्छ। पर्दा, अज्ञानताको पर्दा। यो अज्ञानताको पर्दा किन? तृष्णाको कारणले, भवतृष्णा र विभव तृष्णा। त्यो भवतृष्णा र विभव तृष्णा किन समातेर हिँडेका छौँ हामी? श्रद्धा नभएको कारणले। श्रद्धाको विकास गर। श्रद्धालु जन दिव्य ज्ञानका लागि समर्पित छ र जसले इन्द्रियहरूलाई वशमा राखेको छ, त्यही नै यो ज्ञान प्राप्त गर्ने आधिकारिक व्यक्ति हो। र यस्तो ज्ञान पाउन साथ उसले तुरन्तै आध्यात्मिक शान्ति पाउँछ। अब तृष्णै छैन, श्रद्धा छ। अब मलाई गर्नुमा मस्ती छ। हेरे नाच्न यार, के हेरेर बस्या, ए गाउन यार, के हेरेर बस्या। कसले रोकेछ? तृष्णाले रोकेछ। तपाईँको खुट्टालाई चल्न नदिएको कसले? तृष्णाले। तपाईँको गीतलाई गुनगुनाउन नदिएको कसले? तृष्णाले। तपाईँलाई अहिले हाँस्न कसले नदिएको? तपाईँकै तृष्णाले। या त भवतृष्णा या त विभव तृष्णा। तपाईँ त पुतली जस्तै, पुतली उड्न सक्छ, छुसी प्राणी जस्तो देखिने पुतली उडान भर्छन्, आनन्द मस्ती मनाउँछन्। तपाईँ मान्छे भएर दुखी। Can you imagine it? मान्छे भएर पीडित, सबै भएर पीडित। पुनः एकपल्ट, जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ र जसले इन्द्रियहरूलाई वशमा राखेको छ, त्यही नै यो ज्ञान प्राप्त गर्ने आधिकारिक व्यक्ति हो। त्यसकारण इन्द्रियलाई वशमा राख्नु, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यलाई वशमा राख्नुको मतलब के त? त्यो तप हो।
अनि त्यसले के गर्छ त भन्नाले मलाई श्रद्धावान बन्न सघाउँछ। मैले ऋण तिर्नुपर्छ, म श्रद्धावान किन भइरहेको छैन, म वर्तमानमा किन बाँचिरहेको छैन, म जे गरिरहेको छु त्यसमा मलाई किन आनन्द आउँदैन, म योगारूढ किन हुँदैन त भन्नाले मेरो जिन्दगी अहिलेको मात्रै त होइन बन्धु, जन्म जन्मको पाप छ त्यहाँ। त्यो जन्म जन्मको पाप मैले कटाउनु पर्छ। एकजना मान्छेले हाम्रो समाजमा गलत काम गर्यो भने जेलमा बसेर उनले पाप कटाउनु पर्छ, त्यसलाई अपराध भनिन्छ। जेलमा बस्नुपर्छ उसले, अनि जेलबाट मुक्त भएपछि बाइज्जत उनलाई समाजमा स्वागत गरिन्छ, ल तिमीले चाहिँ जेलबाट मुक्त भयो, तिमी अब अपराधी भएनौ। तर फेरि अपराध गर्यो भने फेरि जेल जानुपर्ने हुन्छ। भने हाम्रो समाजमा भएको यो नमुनालाई जीवनसँग दाँजेर हेर्नुहोस् कि हामीले काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य माथि विजय पाउनुपर्छ। किन पाउनुपर्छ त विजय त भन्नाले यसमा आनन्द आएर होइन, यसमा आनन्द फिटेकै आउँदैन। किनकि काम पनि प्राकृतिक, क्रोध पनि प्राकृतिक, लोभ पनि प्राकृतिक, मोह पनि प्राकृतिक, मद पनि प्राकृतिक, सबै प्राकृतिक। Can you imagine? त्यसकारण हामी दबाउनु खोज्दैनौँ त्यसलाई। अनि सधैँ दबाउनु एउटा मूर्खता हो। त्यसकारण कतिपय विद्वानहरूले काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यलाई विरोध गर्दैनन्, किनकि यो प्राकृतिक कुरा हो र यसलाई सधैँ दबाउनु अर्को समस्या हो फेरि। त्यसकारण यसलाई एक पिरियडसम्म दबाउनु पर्छ। जसरी सधैँ जेलमा बस्नु रमाइलो कुरा भएन, अपराध जस्तो सुकै गरे पनि सधैँ जेलमा बसिँदैन। आजन्म कैद भनेको पनि 20 वर्ष कैद हो र त्यसपछि उनलाई छुट पाइन्छ। त्यस्तै हामीले पनि आफूलाई जाना जान केही समयको लागि सजाय दिनुपर्छ, किनकि जन्म जन्म हामीले ऋण लिएर आयौँ। यही जन्ममा कति पाप गर्यौँ हेर्नुहोस् त। यही जन्ममा सानो उमेरदेखि अहिलेसम्म के हामीले पाप गरेनौँ? हात उठाऊ भन्यो भने औँला पनि उठ्दैन। यही जन्मको हिसाब हामीसँग बाँकी छ, पूर्व जन्मको कति छ थाहा छैन। त्यो जम्मैले तिर्नुपर्छ। त्यही तिर्नुको लागि काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य यो सबैलाई त्यो प्राकृतिक भए पनि नियन्त्रणमा राख्नुबाट हामीले ऋण तिरेको ठहरिन्छ। जब ऋण चाहिँ तिरिन्छ अनि हामी हल्का हुन्छौँ, अनि हामी वर्तमानमा त्यो पुतली जस्तै उडान भर्न सक्छौँ, माउरी जस्तै उडान भर्न सक्छौँ, पंक्षी जस्तै उडान भर्न सक्छौँ, किनकि अब हाम्रो कुनै ऋण छैन। अब हामी जहाँ पनि जान सक्छौँ, जे पनि गर्न सक्छौँ। त्यसकारण यदि आध्यात्मिक यात्रा गर्नु छ, मुक्तितिर पुग्नु छ भने पहिलो काम ऋण तिर्दै जाऊ, तप गर्नु। अनि तप गरिसकेपछि श्रद्धा प्रखर भएर आउँछ। त्यही कुरालाई म अन्तिम पटक पढ्दैछु। जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ, जसले इन्द्रियहरूलाई वशमा राखेको छ। यहाँ पहिलो कुरो के भयो? श्रद्धा व्यक्त हुनु पर्यो। अप्रतिम लभ, असीम प्रेम, त्यो चाहिँ श्रद्धा भयो। इन्द्रियहरूलाई वशमा राखेको हुन्छ, अनि त्यो श्रद्धाकै कारणले गर्दा इन्द्रिय वशमा राख्दा गाह्रो भए पनि राखिन्छ, किनकि मलाई अब श्रद्धा छ मुक्तिप्रति। अनि श्रद्धाले इन्द्रिय वशमा राख्न सघाउँछ, इन्द्रिय वशमा राख्नाले श्रद्धा बढाउँछ, एकले अर्कोलाई सघाउँछ। यो ज्ञान प्राप्त गर्ने आधिकारिक व्यक्ति त्यही हो। अतः श्रद्धा माने समर्पण, एउटा प्रेम चाहियो, अर्को पीडा खप्ने ताकत चाहियो, दुईवटा कुरा। ऐकै सूत्रलाई फेरि याद राख्नुहोस्। मेरे सब नाम ले लो, मुझे एक जाम दे दो। मलाई जाम दे पुग्छ, म जे गरिरहेछु त्यसमा मस्त हुन पाऊँ। मिटे हस्ती हमारी, मेरो नाम नहोस्, मेरो अस्तित्व नहोस्। मिटे हस्ती हमारी वही अंजाम दे दो। हवाएं चल रही हैं, जसरी हावा चलिरहेको छ। घटाएं घिर रही हैं, घटाएं भनेको बादल चलिरहेको छ, आइरहेको छ, गइरहेको छ। हवाएं चल रही हैं, घटाएं घिर रही हैं, मैं भी चलूं उसी तरह। हेर्नुहोस् त, उनीहरूले जसरी मस्ती मनाएका छन् नि, उनीहरूको न भूत हुन्छ, न भविष्य हुन्छ, न भवतृष्णा हुन्छ, न विभव तृष्णा हुन्छ, तर मस्ती हुन्छ। घटाएं घिर रही हैं, हवाएं चल रही हैं, मैं भी चलूं उसी तरह, वही पैगाम दे दो। मलाई त्यही सन्देश दिनु, मलाई उनीहरू जस्तो चल्ने अब सन्देश दिनु। मेरे सब नाम ले लो, मुझे एक जाम दे लो।
अन्तिम शेर सबभन्दा मार्मिक छ। खुद की पाँव चल चल थक चुका हूं। खुब आफू चले होइन, अहंकार बस, मैले यो गरेँ, यो गर्नु छ, यो मेरो जिन्दगी, यो प्लान, या यही प्लानै प्लानको कारणले जिन्दगी दलान भइरहेको छ। अब चलान हुनु मात्रै बाँकी छ यमराजतिर। त्यसकारण कवि भन्छन्, खुद की पाँव चल चल थक चुका हूं। आफ्नै योजना बनाएर, आफ्नै बुद्धि चलाएर यति दुखी भए, हरेक पल्ट आफ्नै बुद्धि चल्छ अनि परिणाम दुखै ल्याउँछ बा। Can you imagine? हरेक पल्ट आफ्नो बुद्धिले केही गर्न खोजिन्छ, अन्ततः त्यही बुद्धिले चाहिँ परिणाममा के ल्यायो? दुःख ल्यायो। घोल कर शहद पिला देते हैं जो बातों में, जहर लाए मेरे वास्ते सौगातों में। बातमा जो शहद ल्यायो नि, आहा मिठो मिठो प्लान, आहा के गर्ने के गर्ने, के के पाउने के के पाउने जस्तो प्लान हुन्छ नि। घोल कर शहद पिला देते हैं जो बातों में, जहर लाए मेरे वास्ते सौगातमा। अनि परिणाममा आउँदाखेरि जहिले पनि जहर आयो। त्यही जिन्दगी हामीले भोगिरहेका छौँ। त्यसकारण अघिल्लो कवितामा आउँ, खुद की पाँव चल चल थक चुका हूं। साह्रै थाकिसके आफ्नो पाउबाट चलेर, आफ्नो बुद्धि लगाएर, आफ्नो योजना बनाएर साह्रै पीडित भइसके, नहुने गरी नै पीडित भइसके। अब त म पागल हुन मात्रै बाँकी छ या आत्महत्या गर्न मात्रै बाँकी छ। म यो अन्धकार, यो कुहिरोको काग जस्तै कहाँ हराइरहेछु थाहा नै छैन मलाई। खुद की पाँव चल चल थक चुका हूं, खुद की पाँव चल चल थक चुका हूं, अब राम ही चले, अब राम ही चले, मुझे विश्राम दे दो। खुद की पाँव चल चल थक चुका हूं, अब राम ही चले। प्रभु अब तिमी नै चलिस, मलाई अब विश्रान्ति दियो, किनकि म साह्रै थाकिसकेँ यो पृथ्वीमा। म साह्रै जन्म जन्मदेखि थाक्दै आएको, अहिले पनि थाकिरहेको छु, किनकि म अझै चल्दैछु आफ्नै पाउमा। त्यसकारण खुद की पाँव चल चल थक चुका हूं, मुझे विश्राम दे, मेरे सब नाम ले लो, मुझे एक जाम दे दो, मिटे हस्ती हमारी वही अंजाम दे दो। आजलाई।